रङ्गशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु। र जो कोहीले पनि आफैले इनिसिएसन लिएर संयोजन गरेर यो रङ्गशाला बनाउन आउनुहुन्छ र यसरी नै धुर्मुसजीको जस्तै खटाइ गरेर र यसरी नै हाम्रो जुन यहाँ अहिले हाम्रो दिनेश सुके दाईहरू हुनुहुन्छ, यो जुन समिति बसेको छ, सबै चितवनवासी उर्लिँदै हुनुहुन्छ, नउर्लेको छैन, सबैजना यहाँ हुनुहुन्छ। त्यसरी नै खटेर एउटा अभियन्ता जसरी धुर्मुसजी जसरी कोही आउनुहुन्छ भने याद गर्नु होला, मलाई भन्न आउनु होला, म मेरो घर बेचेर रङ्गशाला बनाउनेवाला छु। म यहीँबाट प्रतिज्ञा गर्न चाहन्छु। त्यही भएर म तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, जति सकिन्छ त्यति दिउँ। यो रङ्गशाला बनेको दिन कसैको पनि छोराछोरी विदेशिन बाध्य हुन नपरोस् र आफ्नै देशको विकासको गतिले अगाडि विकास लियोस्। हामीले स्वच्छ स्वतन्त्र सास फेर्न पाऊँ। यहाँ जति पनि आमा बुवाहरू आउनु भएको छ, उहाँहरूको त हामी त कहिले हो कहिले डाँडामाथिको घाम भइसक्यौँ, अब हामी त जाने दिन कुरेर बसेका छौँ भन्ने बा आमा यहाँ अहिले हेर्नुभयो होला, भर्याङ उक्लिन सक्नु भएको छैन, 50,000 सहयोग लिएर आउनुहुन्छ। आफू हिँड्न सक्नु भएको छैन, यहाँ केही दिन्छु भनेर आउनुभयो देश र देशवासीको लागि। त्यही भएर तपाईँ हामी हाम्रा हात गोडा सधैँ हुन्जेल भोलि हामी कमाउला, सके कमाउला, नसके दुई छाक खान्थ्यौँ भने एक छाक खाउँला, तर आफ्नो सन्तति र आफ्नो देशको लागि केही सोचौँ, रङ्गशाला निर्माण अभियानका लागि केही सोचौँ भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा।
विशेष आभार महान मनका लागि कुञ्जनाजी, यो संकल्पका लागि पनि, यो क्रियाशीलताका लागि, यो अनवरत प्रयासका लागि। त्यही भएर तपाईँको अनवरत प्रयास देखेर म पनि त्यसै बस्न।